Back to my channel and new video. अनि आज चाहिँ मेरो भोइस पनि बिग्रिरहेको छ अझै पनि। अनि म चाहिँ 2 दिन चाहिँ अनि उठ्नै नसक्ने गरी मजाले बिरामी भएको थिएँ। अस्ति त्यही घाम पानी केही पनि नभनिकन त्यही अलैँची फाँडियो, के के कामहरू गरियो, अनि त्यही भएर होला सायद एकदमै ज्वरो आएको थियो है। अनि अहिले चाहिँ भोइस पनि बिग्रिरहेको छ मेरो एकदमै। अनि म आज चाहिँ कहीँ पनि काममा गइनँ। आजभन्दा पनि 3 दिन भयो म चाहिँ कहीँ गएकै छुइनँ। अनि आज चाहिँ अलिक सन्चो भएको थियो। अनि आज त काममा जान्छु भनेको, फेरि आज एक दिन रेस्ट गर भन्नुभयो मम्मीहरूले। अनि अनुहारहरू पनि कुच्चिएको जस्तो भइसक्यो त बिरामी भएर भन्नुहुन्थ्यो मम्मीहरूले पनि। अनि अब त्यस्तै हुन्छ नि त, बेला बेला बिरामी पनि भइहालिन्छ, अनि कामहरू पनि त्यस्तै हुन्छ। अनि तर पनि म खुसी नै छु भन्दा पनि हाम्रो सुभाष दादा चाहिँ आइसक्नु भएको छ। अनि सुभाष दादा आएपछि चाहिँ अलि हल्कै भइरहेको छ मलाई है। अनि कामहरू गरिहाल्नुहुन्छ नि त। अनि अहिले चाहिँ सुभाष दादा आइसक्नु भएको छ। अनि सुभाष दादाले सबै गरिहाल्नुहुन्छ। अनि मलाई खासै चिन्ता हुँदैन, त्यति धेरै टेन्सन पनि हुँदैन। यहाँ चाहिँ हाम्रो गोरुहरू छ। ला घाँस खाने पनि भत्काएछन् तिमीहरूलाई पख्न। यस्तै गर्यो बस ल तिमीले। घाँस खाने बढी भत्काएछ, अब मर्मत गर्ने बेला भयो। लास्टै घाम लागिरहेको छ अहिले पनि। घाम चाहिँ एकदमै लाग्छ, यस्तै मौसम त यस्तै हुन्छ है सब। अनि अहिले चाहिँ म एकछिन घाँस काट्न लागिरहेको छु डोकोसँग। अनि त्यही तल मकैबारीमै काट्दा पनि हुन्छ भन्नुहुन्थ्यो मम्मीले। अनि तर पनि म चाहिँ यो साइडमा आएको छु, घरको माथिल्लो साइडमा। अनि यहाँ तल छ हाम्रो घर। त्यही घाँस बोकेर पनि आइसकेको छु। अनि अब गोरुहरूलाई घाँस हालिदिनु लागेको छु है। अब गोरुहरूलाई घाँस लगाइदिने बेला भयो। अहिले चाहिँ मैले गोरुहरूलाई घाँस पनि लगाइदिइसकेँ है। अनि घाँस लगाइदिइसकेँ, अब गोरुहरू घाँस त्यही खाँदै बस्छन्। अनि अब चाहिँ नलाइदिने। म गोरु चराउन आएँ है। अनि बुने पनि स्कुलदेखि आइसक्यो। अनि म चाहिँ अहिले गोरु चराउन निस्केँ घरदेखि। अनि मेरो गोरुहरू यो साइडमा चर्दैछन् अनि म चाहिँ यहाँ बाटोमा आरामले बसिरहेको छु। बाटोतिर बस्न रमाइलो लाग्छ नि त मलाई, त्यही भएर बाटोमै बसिरहेको छु। अनि अब गोरु चराउँदैछ, अब गोरु लाने बेला भयो अनि बाँध्ने बेला भयो। अनि अब गोरुहरू लिएर गइहाल्छु। भर्खर गोरु बाँधेर हात मुख धोएर अनि त्यहाँदेखि यहाँ बारीमा आएको छु हावा खान। बेलुकीको कुल अनि स्वच्छ हावा खानुपर्छ नि त, अनि त्यही भएर हावा खानलाई निस्केको छु यहाँ तल बारीमा। अनि दादा र मम्मी पनि आउनुभएकै छैन अलैँची बगानदेखि, तर जहिले पनि त्यस्तै हुन्छ। अब अलैँची बगान गएपछि ढिलै नै आयो हुन्छ नि त, अनि त्यही भएर आउनुभएकै छैन उहाँहरू पनि। अनि हाम्रो सुभाष दादालाई चाहिँ भोलि त भ्लग गर्दिनँ म, पर्सिको भिडियोमा चाहिँ सुभाष दादाको इन्ट्री बब्बाल गरिदिन्छु है। सुभाष दादालाई पनि भिडियोमा देखाउनेछु। आएको चाहिँ 2 दिन 3 दिन भइसक्यो आजकोले। अनि अब त्यो 3 दिनसम्म पनि म फेरि फेरि बिरामी भएर भ्लग गर्ने पाएको थिइनँ। आज पनि भरे 1 बजीदेखि मात्रै भ्लग गरेको नि त, अनि त्यही भएर त्यस्तै भयो है। अनि नेक्स्ट भिडियोमा चाहिँ सुभाष दादाको इन्ट्री बब्बाल हुन्छ। अनि आजको भिडियो यस्तै भयो है। अनि खासै राम्रो पनि भएन, कहीँ पनि गइएन। अनि फेरि बोली पनि खासै राम्रो फुट्दै आएकै छैन। अनि जे भए पनि अनि यस्तै भयो है। अब thanks for watching to the video. Next भिडियोमा फेरि भेटौँला। नयाँ आउनुभएको छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला है। बाई।